Sometimes, the most exciting journey you can make through is your own imagination. I had always wanted to go back to Nepal, to travel, explore, and show the beauty of our country to the whole world with a different perspective. Our last year trip was rushed, and even though I had tried to capture our best moments, I have to agree that I couldn't bring the best out of me. But this time, it was different. This time, I was buckled down. We planned this expedition to unlock the hidden treasures across the country. We all were excited and thrilled. This is Traverse Nepal, from east to west.
झोला।
माइकलले के गराएको?
खोइ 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 झोला। हो, हाल्नु न। हेरिन्छ।
के गरेको भाइ आफ्नै ब्याग?
हाल्नु न माथि। ल।
त्यो दुःख दिएको अरे भाइ।
हाल्नु ल, राम अति भयो। उहाँ ऊ गोरी नै आइसक्यो, हेल्प गर्न। यस, हाल्नु ल।
मेरो फोन खोइ, मेरो फोन खोइ।
This is Barauli community homestay. हामीलाई चाहिँ यो communityhomestay.com ले यहाँ बस्ने अपर्च्युनिटी दिनुभयो। अस्ति पहाडतिर थियौँ, आज चाहिँ यो प्लेन ठाउँमा थारू कम्युनिटीमा छौँ। यस्तो मजाको हटहरू रहेछ। अनि हामी चाहिँ यो निरु भन्ने रुममा बस्यौँ। नयाँ नयाँ कुराहरू एक्सपिरियन्स गरिँदैछ होइन। त्यो चाहिँ हामी उता नारायणघाटतिर जाँदैछौँ। सबै कुरा गो विथ the flow टाइपको भइरहेछ। So thank you community homestay. हामी फेरि पर्सि पनि आउँछौँ होला यहाँ, ए भोलि। सो आज चाहिँ हामी बाराही जङ्गल जाँदैछौँ। अब हामी उता जान्छौँ, सानो मिटअपहरू नि छ। सो या।
Mountains towering again in your mind. Aren't they the hardest ones to climb? Darling, look how far we've come simply by taking it one step at a time.
Interview लिने होइन?
लिने हो। इन्टरभ्यू लिनको लागि लगाएर आएछ एकजना मान्छेले कोट। पल्टेला खाजा खानालाई छैन खोल्टीमा एउटा पनि नोट। केही कुरालाई नोट गरेर लेखेँ मैले डायरीमा।
खासै मजा आएन दाइ तपाईँको सायरीमा।
सायरी राम्रो लागेन किनभने टाइम थिएन त्यसको तयारीमा।
ए प्रियस डेन्जर लजाउने यार।
म लजाउने? कहाँ लजाएँ?
डेन्जर लजाउने।
लजाएकै छैन।
डेन्जर लजायो।
लजाए त लजाएँ, मैले गिटार बजाएँ।
डेन्जर बस्दै यार प्रियस यार। डेन्जर क्यामेरा बोक्दै यार प्रियसले। डेन्जर क्यामेराले मुख छोपेको डेन्जर बाटो यार प्रियस यार। आस फट्यो यार।
हामी अहिले नारायण घाटको एउटा रेस्टुरेन्ट अनुसार रेस्टुरेन्ट, मिलन चाहिँ पहिला नै यहाँ आइसकेको रहेछ। खाना एकदमै मिठो छ भनेर हामीलाई सबैलाई यहीँ बोकेर आयो। अनि हाम्रो साथमा ट्राभल्स नेपालको टिम अनि साथमा चितवन डेरिजका भाइहरू त होला।
डेरिज रे, डायरिज।
डायरी।
ओके, सो चितवन डेरिज होइन, सरी चितवन डायरिज क्रिएटिभ मान्छेहरू छ यहाँ सबै।
डायरी अलि यता यता यतातिरको साइडमा भाइहरू नै आउनु
हामीलाई चाहिँदैन बोलिरहेको होस् न।
हिजो भर्खरै एकदमै हरिब तरिकाले स्वागत गरे हामीले भाइहरूले। फुलमाला त एक्सपेक्ट नै गरेको थिएन, केक पनि एक्सपेक्ट गरेको थिएन है।
अनएक्सपेक्टेड हो।
अरू ठाउँमा नि केक त काट्यो, तर
तर फुलमाला फुलमाला नआउँदा चाहिँ अकवर्ड भइरहेको
ल अर्को सरप्राइज लिएर आउँछ है।
सरप्राइज भन्दा भन्दा हामीलाई प्र्याङ्क हानिदिने कि जस्तो लाग्यो। प्र्याङ्कै प्र्याङ्कको कुरा भइरहेछ।
के हो यस्तो चाहिँ?
मिलन थापाको लागि गिफ्ट आएको छ एउटा।
मैले ओपन गर्ने
ओए, फोडिदिइहाल्नु, फोडिदिइहाल्नु, फोडिदिइहाल्नु।
के हो कि होइन, एकचोटि खोल न। खै
खोलिदियो म समात्ने यस्तो तान्यो भने थापाजीले यस्तो यो सर तान्ने
भिडियो बनाउनु मोबाइलबाट
एकछिन के होला यो?
अनि 4 दिन 4 दिन।
प्र्याङ्क।
ओए खप्का खप्का।
ट्राभल्स नेपाल इस्ट वेस्टको
ल thank you, thank you भाइ, बबाल हो।
बवाल छ फोटो।
ल उता किल्लाले त हाल्नु।
कति लामो
ए, सही भएछ नि त बल्ल।
म मेरो ठाउँ जाउँ।
हुन्छ।
काम त क्या त क्या
विवेक आऊ, आफ्नो आऊ।
सन्चै छौ?
हेलो,
सन्चै छौ?
सन्चै छु।
अनि चितवनले फोन सान गर्नु पर्दैन?
के
स्ट्याटस हेरेर थाहा पाउनुपर्छ सबै, स्टोरी हेरेर थाहा पाउनुपर्छ सबै, लाज लाग्दैन?
यो चाहिँ मलाई प्र्याङ्क हाने जस्तो लाग्यो।
अति क्या के को प्र्याङ्क? तिम्रो प्र्याङ्क गर्छ?
चस्मा खोल न।
किन भनेको चस्मा? कस्तो तिमीलाई कस्तो यस्तो इम्बेरेस फिल गर्नु मलाई लाज लागेन?
यो भाइहरूको काम हो यार।
को भाइ? कसलाई चिन्नु म यहाँ?
चस्मा खोल त एकचोटि।
किन खोल्नु मेरो चस्मा?
यो भाइहरूले प्र्याङ्क हाने यार।
यस्तो नि सोच्दिनँ यार।
तिमीलाई मलाई जिस्काइरहेको हो? हो जिस्काइरहेको हो?
यो थापाजीको सेटिङ हो कि?
को मैले त चिन्दिनँ।
अति क्या Damn shit!
ए
को भेटेको? एक्चुली याद पनि छैन, अलिकति पनि याद छैन। याद छैन भनेपछि याद छैन। म जाउँ,
यो भाइ
म जाउँ, म जाउँ।
को हो त्यो?
कस्तो को भन्ने?
ए मलाई एउटा बनायो यिनीहरूले।
तिमीलाई लाज लाग्दैन है? अति क्या
के हो र तिम्रो नाम?
भनेपछि मलाई मेरो बारेमा तिमीलाई केही पनि थाहा छैन।
मेरो बारेमा थाहा छैन होला तिमीलाई।
मलाई सबै थोक थाहा छ।
मेरो नाम
तिमी र फोनमा बोल्दा बोल्दा पनि तिमीलाई अहिले मेरो स्टोरी यहाँनिरको स्टोरी देखेर म यहाँ आइसकेपछि पनि तिमीलाई लाज लाग्दैन?
ए भर्खर यहाँ फोन चलाउँदा यस्तो सरप्राइज आइदिरहेको।
के सरप्राइज? ए सरप्राइज हो? ल ल ठिकै छ, ठिकै छ। यत्रो 1 2 3 4 5 6 7 8 जना केटाकेटी मेरो बेइज्जत गर्यो होइन? गर्यो होइन?
चस्मा लगाएको
भयो होइन?
के हो थाहा पछि एउटा
मैले सबलाई एउटा बनाएको, मलाई यिनीहरूलाई एउटा बनाए जस्तो लाग्यो।
के को औडा? तिमीलाई के को औडा बनाउने हो? तिमीलाई यत्रो मान्छेको अगाडि तिमीलाई चाहिँ मलाई औडा बनाइरहेछ।
यो भाइहरूको काम हो।
आफूलाई डर लाग्यो।
को हो?
म आफूलाई
सो so विशाललाई प्र्याङ्क गर्ने हाम्रो
आफूलाई डर लाग्यो। Never done it before है।
त्यो क्यामेरा खिच न।
प्लान थियो होइन, तर अलिक त्यो अनसक्सेसफुल होला जस्तो लागेर हामीले चाहिँ अर्पणा हामी चाहिँ फर्स्ट टाइम भेटेको होइन,
सक्सेसफुल भयो।
यस।
कुरा भइरहेको थियो अनि प्र्याङ्क गऱ्यो त्यस।
खास तर कस्तो प्लान भयो भने, खास तर अनिमेश दाइलाई प्र्याङ्क गर्ने प्लान हो होइन, फर्स्टमा तपाईँलाई गर्ने प्लान हो क्या।
तर
म त थाहा पाची भने कि अनिमेश के भन्छ
मलाई
बाल भयो अनिमेश भएको।
को रहेछ।
म नै ढुकढुक भइरहेछ।
हेलो एभ्रिवान, सबैजनालाई हेलो।
झिरिङ्गै बनाएको।
अझै लडाउनु पर्ने हो क्या, अझै आधी घन्टा त्यो त खाना खानै नदिनु पर्ने।
मलाई त डर लागेको छ।
निकै नै रमाइलो भयो हामीलाई यो भरतपुर चितवनमा। दुईजना भाइहरू चितवन डेरिजबाट हामीलाई एकदमै राम्रो रूपले स्वागत गर्नुभयो है। हामीले एक्सपेक्ट गरेको थिएन फुलमाला लिएर हाम्रो ठुलो फोटो फ्रेमिङ गरेर ल्याउनु भयो उहाँहरूले।
एकछिन नपायो।
हिजो डिनर पनि गराइदिनु भयो। एकदम खुसी लाग्यो भाइहरूलाई भेटेर है। मिलनबाटै चिनेको मैले पनि।
मैले पनि अस्ति भर्खर, so this is our second meet है,
सेकेन्ड मिट, तर 3 इयर भयो क्या हामी।
तर कुराहरू भइरहेको हुन्थ्यो।
दाइ जब बोस्टन जानुभयो, नेपाल छोडेर जानुभयो नि, त्यति बेला ठ्याक्क भेट थाहा पायो मैले।
सो फाइनली भेट भयो, रमाइलो पनि भयो। अर्पणाले पनि आज रमाइलो गर्यो। दुईजना नि एउटा जस्ट आजको दिन चाहिँ भयो।
इन्टरटेनिङ भयो, रमाइलो भयो।
सो या अब चाहिँ हामी बाराई जङ्गलतिर जान्छौँ।
Thank you Chitwan, thank you भाइहरू, thank you everyone. That's it for now.
Nepal Barahi Jungle Lodge स्वागत गर्नलाई बस्नुभएको छ हाम्रो। उतै उतै लैदियो हुन्छ, अनि त्यहाँ झिकाएर बगीमा हालिदिन्छ। त्यहीँ त्यहीँ राख्नुहुन्छ ठ्याक्क अगाडि।
यो लगेजहरू यो सबै ट्विन बेडमा छ।
So this is the welcoming room of Barahi Jungle Lodge. Thank you.
Basically यो रुमलाई चाहिँ हामीले welcome room भन्छौँ। जस्तो हजुरहरूलाई रिसिभ गरेर हामीले प्रपर्टीको बारेमा सानो इन्फर्मेसन दिन्छौँ र साथसाथै इन्ट्रोड्युस पनि गर्छौँ। मेरो नाम चाहिँ सुभाष, म यहाँको अपरेसन म्यानेजर। उहाँ चाहिँ गोविन्द हुनुहुन्छ।
नमस्ते।
गोविन्द चाहिँ हजुरहरूको नेचुरलिस्ट प्लस कोअर्डिनेटर पनि, जस्तो कुनै पनि असिस्टेन्ट चाहियो भने उहाँले अब त्यतिखेर सर्ट आउट गर्नुहुन्छ है।
Barahi Jungle Lodge is one of the nationwide known luxury hotels of Nepal. We were glad to get invited to the hotel for a bit of a tour and stay. Before we checked into our room, Mr. Subhas gave us a tour around the property so we could feel a little comfortable. And since the moment we arrived to the moment we left, their service and hospitality was always at top.
चाहिँ
Definitely won our heart with that, and even made us speechless at some point.
हामी चाहिँ बाराही जङ्गल लजमा छौँ। म चाहिँ यहाँ दुईचोटि आएको थिएँ पहिला, 3-4 वर्ष अगाडि। Thank you Barahi Jungle Lodge, thank you Vaibhav दाई। हामी अलि ढिलो आइपुग्यौँ, that's why अलिकति यो एक्टिभिटिजहरू केही गर्न पाएको छैनौँ। तर अहिले चाहिँ हामी यो बोट सफारी गर्न लाग्यो। So it's already 5:20। हल्का सनसेटको भ्यूहरू खिच्नको लागि चाहिँ we are doing this boat safari. अनि हल्का भिडियोहरू लिने। यो चाहिँ राप्ती है दाइ, यो चाहिँ राप्ती, यो खोला पारी चाहिँ सबै यो नेसनल पार्क सबै।
The mighty sun was setting down, coloring the sky, pouring all its love over the earth, and letting us know the end is always meant to be beautiful. Exploring down through the bird's eye view, I could feel how much of a tiny speck we are in this endless universe. And yet, we are bound by certain perceptions down here. Up there, there are no boundaries, no discrimination between different castes, religions, or races. All it has to offer is the ray of hope to be able to see the light despite all the darkness. Watching the sun as it sets down, floating on a wooden boat, feeling the refreshing breeze, listening to the soothing sound of Rapti River was no less than what I call a magical moment.
खाना एक्सपेक्ट गर्छ।
Right after we get off the boat, we met a baby elephant who was about to take a shower. She was named Tulsi Kali and was only 5 years old. And as a 5 years human, it was acting totally naughty, misbehaving its caretaker despite the size of it. As This was my first time seeing such a baby elephant. It made me realize, no matter what species, babies are the best stress reliever. We really had a fun time playing with her and watching her responding with her silly acts.
किन भागेको?
ए एउटा यार भाइ। ट्वर्क ट्वर्क हान्ने।
त्यो भित्र बाटो छ नि त।
अझै फिलै हुँदैन, फिलै हुँदैन। हजुर मसाज ए केही फिल हुँदैन।
मसाज दिनु
खुट्टा।
अनि त्यो रेस्ट गरेको।
ए सुत्ने बेला पनि त्यसरी गर्छु हो।
त्यसरी
कान होइन यिनीहरूको सेन्सिटिभ हुने, यो सेन्सिटिभ हुन्छ है। खै म त्यो लेन्स त्यो ल्याइदिन्छु। यता यता डाइरेक्ट आँ गरेको ल। अँ आँ गर्छस् डाइरेक्ट। यस्तो बाटो कि दाँत हेर न, ए दाँत।
हाल्दिनँ, धेरै
ड्याङ्ग हान्दा
रिसाउँछ।
जिस्कायो
हामी अहिले चढ्न गइरहेको हात्ती यही हो। हामीले दुई दुईजना ग्रुप बनाउनु पर्छ। सफारीको क्रममा हामीले त्यो फरेस्टमा गइसकेपछि तपाईँको आफ्नो हात, टाउको, खुट्टाहरू त्यो ट्री ब्रान्चबाट जोगाउनुपर्छ र तपाईँको यो ब्रान्चहरू यस्तो तोड्ने प्रयास नगर्नु होला, किनभने त्यसमा काँडाहरू हुनसक्छ। अब हाम्रो चान्सेस चाहिँ त्यही हो, वाइल्ड लाइफ अब हेरौँ, अब राइनो, अब मङ्की, डियर, वाइल्ड बोर, अब टाइगर नै देख्न सक्छ, लेपर्ड, अब हेरौँ के भेट्छ। ल अब प्लिज ग्रुप बनाउनु, को कसरी जाने अनि त्यही अनुसार।
Everyone was excited and ready for an entertaining elephant safari.
त्यही त
All our gears were set and we were hoping to encounter some wildlife. Few moments into the safari, we were discussing about the types of animal found there, and in no time our guide signaled us.
कसरी देख्यो यार दाइले? मैले अहिलेसम्म देखेको छैन त।
मैले देखेँ।
सुतिरहेछ।
सेतो सेतो छ नि त्यो पिठ्युँहरू।
देख्यौ?
यहाँ पनि छ।
ए अँ देख्यो। भाग्यो। आयो। हान्नु आउँछ त? हान्छ। हान्यो भने
हावै बनाइदिन्छ।
को को?
Good luck and safe journey.
ए नमस्ते।
क्यामेरा लगाइदिनु।
Good luck and safe journey sir. नमस्ते।
So we had a very pleasant stay in Barai Jungle Lodge. एकदमै राम्रो welcome गर्नुभयो र बिदाई पनि त्यसरी नै गर्नुभयो। स्टे एकदमै रमाइलो भयो होइन, बिहान सफारी गइयो।
रमाइलो एकदम।
It's a very wonderful place. We are so relaxed after traveling for while, so it was fun. We are all relaxed. That's it for now. We are heading towards the community home now from Barai Jungle Resort. Thank you, Baibhav Dai. Thank you, Barai Jungle Lodge. Thank you.
Yeah.
अरू रिजोर्ट भन्दा चाहिँ यहाँ चाहिँ hospitality, they are very good, like with the service, which is the main thing I think in a hospitality industry.
Yeah.
They are the best. That's it for now.
Thank you.
Thank you so much.
Thank you. नमस्ते नमस्ते। Please sir.
Well, that was a pleasant stay. Though it was only for a night, we really had a time of our life. We are so much grateful to Baibhav Dai for having us there. And also thanks to Barai Jungle Lodge and the staff team.
Close your eyes with me, start imagining a world full of love. We can change the stars with our hands and hearts, make them shine on us. But no, no, don't worry, darling, they won't stop staring, but soon they'll be caring. Oh, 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 oh.
So हामी चाहिँ अब जाँदैछौँ जिप सफारी। जिप भन्दा नि यो त ट्रक सफारी रहेछ, अलिक ठुलो रहेछ,
Jeep सफारीको लागि तयार भयो हाम्रो ठुलो जिप, ए होइन।
ठुलो गाडी।
So after Barai Jungle Lodge, we are here in the community homestay. Local area देख्न सक्नुहुन्छ हाम्रो तराई रिजनको चितवनको। हामी भर्खर आइपुग्यौँ र अहिले चाहिँ फर्स्ट एक्टिभिटी गर्न लागिरहेको छौँ। पानी पर्ला जस्तो छ, वेदर त्यस्तो क्लियर छैन,
पानी परिरहेछ अलिअलि।
सायद नपर्ला। If we are lucky, if we are unlucky पर्छ अनि हाम्रो यो कामलाई डिस्टर्ब हुनेछ। हेरौँ जिप सफारीमा के के देख्नेछौँ। दाइहरूले चाहिँ भन्नुभएको थियो के के देखिन्छ अरे दाइ?
देख्छौँ।
नर्मल्ली हामी त्यो गैँडा देख्ने हो, चितल, गँदेल, बाघ अलिकति रेयरै छ।
हजुर, बाघ त एकदमै देखिने चान्स कम छ है।
बाघ हेर्नु न यहाँ।
ए मान्छे अरू नै आउने
होइन यता ओह्रालो हो।
त्यस्तो त्यस्तो त्यो नि त्यो टर्च पनि हेभी बाटो
ल
हात पनि हात यस्तो हात यस्तो हात यस्तो।
उयो कस्तो दामी देखेको छ यार,
So we have just been served with our dinner from all the beautiful ladies from here in the Tarai region.
We're having dal bhat today, as always. That's chicken, egg, rice, and I'm getting dal. We just had a bowl of soup, gundrukku soup. यस्तो मिठो थियो है, फर्स्ट टाइम खाएको यहाँ तराईमा। मलाई त्यो भन्दा पनि थोरै।
Thank you.
So हामी छौँ अहिले नेपालको तराई रिजनमा। Terai is culturally rich. The Sai Tharu people here are referred to as the children of nature and lives close to the forest and wildlife. One of the largest group of people living in the plains of Tarai and southern foothills of the Himalayas in Nepal. र हामी अहिले तराईकै चितवनमा छौँ अनि अहिले चितवनको बरौली भन्ने ठाउँमा छौँ, कम्युनिटी होमस्टेमा। हाम्रो साथमा हुनुहुन्छ यहीँकै दाई। हजुरको बारेमा के भनिदिनुहोस् न दाई, हजुर चाहिँ यहाँको चाहिँ।
हजुर, मेरो नाम चाहिँ जनक महतो हो। मेरो घर पनि यहीँ यो एक होमस्टे नजिकै छ मेरो घर।
हजुर
म चाहिँ यहाँ अब जस्तै आएको ग्रुपहरू जति हुन्छ तिनीहरूको प्रोग्राम सेट गरिदिने, प्रोग्राम हेरिदिने मेरो काम त्यही नै हो। म चाहिँ यहाँ अहिले लगभग 3 वर्ष भइसक्यो यहाँ काम गरेको।
त्यो बारेमा के भनिदिनु न।
कम्युनिटी होमस्टेको बारेमा भन्दाखेरि अब यो जुन कम्युनिटी होमस्टे 12 घरधुरी, 12 छुट्टै छुट्टै परिवार, 12 परिवारको आफ्नो आफ्नो जग्गामा छ। कसैको 2वटा रुम छ, कसैको 3वटा छ, कसैको एउटा छ। जे होस् 12 घरधुरीको एउटा कम्युनिटी बनाएर
हजुर।
त्यही परिवारमध्येको जो इच्छुकहरू चाहिँ सबै त यहाँ काम गरेका छैनन्, उनीहरू सबै मिलेर एकजुट भएर एक ठाउँमा काम गरिरहेका छन्।
ए हजुर हजुर। मैले चाहिँ बुकलेट पढेँ होइन, जस्तै इङ्ग्लिसमा कम्युनिकेट गर्नुभएको छ।
हजुर
जस्तै हामीलाई हिजो डिनरहरू सर्भ गर्ने बेलामा यहीँकै दिदी बहिनीहरू आन्टीहरू आएर सर्भ गर्नुभयो, उहाँहरूलाई इङ्ग्लिस नि हल्का सिकाइएको हुन्छ कि के हुन्छ?
हजुर हजुर हजुर, उनीहरू बोल्न चाहिँ पहिलादेखि चाहिँ पटक्कै नजानेको, तर अहिले पनि त्यति बोल्न सक्दैन, तर बुझ्छ।
हजुर हजुर
हाउभाउलाई
यो जुन जुन आफूले गरिराखेको कुराहरू, कामहरू बुझ्छ उनीहरूले, बुझिसकेको छ।
हजुर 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 हजुर
बोल्न चाहिँ सक्दैन त्यति।
हजुर हजुर
हजुर हजुर
गाह्रो छ।
हजुर। अनि अर्को राम्रो लागेको कुरा चाहिँ it's the about the woman empowerment. यहाँ बुकलेटमा नि मैले पढेको थिएँ र अरूबाट पनि थाहा पाएको थिएँ कि यहाँ जे जति पनि उठेको खर्चहरू हुन्छ त्यो चाहिँ एकदमै हेल्पफुल हुन्छ उहाँहरूलाई पनि, र उहाँहरूको चाहिँ बच्चा बच्चीलाई पढाउनलाई भन्ने त्यो पनि उसो हो।
हजुर, एकदमै हो। हजुर, अब त्यो मात्रै नभइकन जुन कम्युनिटीमा हेल्प कम्युनिटीले पाएको त्यो त छँदैछ।
हजुर
इभन कम्युनिटीले मात्रै होइन कि यहाँ यो गाउँमा भएको इभन स्कुलमा पनि जस्तै हाम्रो यो जी एडभेन्चरले, रोयल माउन्टेनले स्कुलको यो टिचरको एकजना स्यालेरी पनि दिइराखेको छ।
हजुर हजुर
ए
र प्लस यो कम्युनिटी 12 घरधुरीभन्दा बाहेक गाउँको जुन खेतीपाती गर्ने किसानहरू हुनुहुन्छ उहाँहरूबाट जस्तै अब सिजन अनुसार सब्जीहरू जुन बनाउनुहुन्छ त्यो यहीँ उत्पादन गरेको हामीले त्यही नै चलाउँछौँ। उहाँहरूलाई त्यो यहाँ बेच्न पाउनुहुन्छ, त्यही किनेर हामी फ्रेस चलाउँछौँ।
ए हजुर हजुर
यो चलाउने चाहिँ सो कम्युनिटी होमस्टे उहाँहरूले चाहिँ गेस्ट पठाउनुहुन्छ?
रोयल माउन्टेनले गेस्ट पठाउँछ।
ए पठाउँछ।
हजुर, हामी चाहिँ काम गर्ने चाहिँ सबै कम्युनिटीकै मान्छेहरू, केही अब एक दुईजना बाहिरका छौँ जुन अब मेन डिल गर्ने मान्छेहरू, जे होस् प्रायः जसो कम्युनिटीकै मान्छे छौँ हामी।
ए अनि यो बिजी भइरहेको हुन्छ वर्षभरि, कस्तो छ?
यो इभन मनसुनमा पनि यस्तै बिजी हुन्छौँ हामी होल इयर।
ए भरि चाहिँ होल।
हजुर, होल इयर, खालि विदेशी मात्रै।
सो या त्यो राम्रो कुरा हो।
हजुर।
यस्तो इन्भाइरोमेन्ट अलि थारू कम्युनिटीमा आएर यसरी बस्न पाउँदा लाइक मेरो पनि फर्स्ट टाइम थियो यो चाहिँ, रियली इन्जोय सबै कुरा।
यस, यो जुन पनि यो कम्युनिटी होमस्टे छ, all these homestays connect travelers with the real side of Nepal and provide an authentic travel experience. उहाँको स्लोगन, यो कम्युनिटी होमस्टेको स्लोगन नै लिभ लाइक लोकल्स छ होइन।
या
त्यही नै हामीले पनि एक्सपिरियन्स गऱ्यौँ। हामी यहाँ आएपछि उहाँहरूले आफ्नो डेली लाइफमा के गर्नुहुन्छ, जस्तै बाहिर भलिबल कोर्टमा नानीहरू खेलेको देख्यौँ, यहाँ पानी उस गरेको, बाख्राहरूलाई चराएको, सबै एकदम लोकल फिल
हजुर हजुर
the local feel
भयो। अनि मेन कुरा चाहिँ हामी खाँदा नै हिजो आन्टी दिदी बहिनीहरूले खाना सर्भ गर्दा चाहिँ एकदमै त्यही त।
हो, अलि अनएक्सपेक्टेड कुरा थियो त्यो चाहिँ, तर हजुर
अस्ति म खाना खाइरहेको थिएँ अनि नर्मली अरू ठाउँमा जस्तै तरकारी भनेर आउनुभयो, अनि दाल भनेर ठिकै छ खाएँ, पछि साइडमै मासु भन्दा म एकछिन झस्केँ।
मासु भन्दा
एकदमै हाम्रो जुन घरमा पनि त्यही हुन्छ त्यस्तै नै फिल भयो, एकदमै रमाइलो लाग्यो। होटेलमा त हामी बसिरहेको थियौँ, होटेलभन्दा एकदमै डिफ्रेन्ट एक्सपिरियन्स गऱ्यौँ। लोकल कुराहरू अथेन्टिक के छ त्यो बुझ्यौँ हामीले।
या
अनि हामीलाई यहाँसम्म कनेक्ट गराइदिनु भएको चाहिँ हाम्रो साइमनले मिलनलाई कन्ट्याक्ट गरेर।
Simon, yeah, so thanks to Simon अनि thank you Amy for managing all of this हुन्छ नि।
So yeah, all this for us.
Yeah,
So तपाईँहरूलाई पनि केही अरू अझै जान्न चाहनुहुन्छ भने you can go to communityhomestay.com, अनि त्यहाँ धेरै कुरा थाहा पाउन सक्नुहुन्छ।
homestay.com।
यो 11 ठाउँमा रहेको छ यो बुकलेट अनुसार चाहिँ। दाइलाई पनि धेरै धन्यवाद। हामी अस्ति पनि आयो, अस्ति सुट गर्न भ्याएनौँ, फेरि पनि तपाईँले welcome गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, म पनि धेरै बिजी नै हुनुपर्छ एकदमै, त्यही
हजुर हजुर,
सो अस्ति त राति भयो, अस्ति तपाईँलाई पनि दुःख भयो,
नै। हजुर,
त्यही त।
सो
अनि हिजो आएर हामीलाई जङ्गल सफारी पनि लैदिनु भयो।
ठिकै छ।
अनि साँच्चै लास्ट कुरा, यहाँ चाहिँ एक्टिभिटीहरू चाहिँ के के गराउनुहुन्छ यहाँ चाहिँ?
लैदिनु भयो।
अब जस्तै हाम्रो नर्मल्ली हाम्रो टु नाइट प्याकेज हुन्छ।
हजुर हजुर
टु नाइट प्याकेजमा जस्तै अराइभल डेमा हामीले ग्रुपहरू प्रायः जसो त्यही 3-4 बजीतिर अराइभल हुन्छ। त्यो रिसिभ गरिसकेपछि अनि हामी सिजनअनुसार थोरै टाइम चेन्ज गर्छौँ। जस्तै अब अहिले लामो दिन छ, हामी 4:30 बजे चाहिँ साइक्लिङ प्रोग्राम दिन्छौँ।
हजुर
त्यो भनेको हामी गाउँमा कल्चरहरू, गाउँहरू देखाउँदै, एक्सप्लेन गर्दै अनि नारायणीको किनारमा लान्छौँ। नारायणी किनारमा सनसेट देखाउनलाई त्यहाँ हामी चिया खुवाउँछौँ पाहुनाहरूलाई।
ए हजुर
चिया सिया खुवाएर घाम डुबिसकेपछि, सनसेट भइसकेपछि अनि फिर्ता लिएर आउँछौँ। अनि फर्स्ट नाइटको हाम्रो टु नाइट प्याकेजको चाहिँ दुईवटा अल्टरनेट प्रोग्राम हामी दिन्छौँ बेलुकाको। फर्स्ट डेमा प्रायः जसो हामीले फर्स्ट इभिनिङमा चाहिँ हामी स्लाइड प्रेजेन्टेसन गर्छौँ, त्यो हाम्रो वाइल्ड लाइफको एक्सप्लेन गर्छौँ, किनभने हामी भोलिपल्ट आएको पाहुनाहरूलाई प्रायः जसो हामी जङ्गल लानुपर्छ। त्यसले गर्दाखेरि जानुभन्दा अगाडि हामी वाइल्ड लाइफको एक्सप्लेन गरेर अनि भोलिपल्ट सफारीमा लिएर जान्छौँ। त्यो खानापछि, बिहान खाजापछि त भोलिपल्ट फेरि पैदल लिएर जान्छौँ गाउँमा घुमाउनलाई। गाउँको अब जस्तै कल्चरहरू जे जे सोध्छ पहिले भनेको हुन्छौँ, अब सोध्न मन लागेको कुराहरू सोध्नु, कल्चर, फार्मिङ सबै हामी एक्सप्लेन गरिदिन्छौँ भनेर एक्सप्लेन गर्दै घुमाउँदै लिएर जान्छौँ। अनि सेकेन्ड नाइटमा चाहिँ हाम्रो कल्चर प्रोग्राम दिन्छौँ, इभिनिङ प्रोग्राम। त्यो चाहिँ एउटा सबभन्दा ठुलो कुरो त्यही हो। अब यो हामीले यो चलाएदेखि यो विदेशीहरूलाई जे होस् हाम्रो आफ्नो लोप हुँदै गएको कल्चर पनि अब फेरि झल्काउन मौका पायौँ हामीले।
हजुर, त्यो एकदमै राम्रो कुरा, त्यही कुराहरू।
हजुर, सबभन्दा ठुलो त्यो छ हाम्रो अहिले।
हजुर। यसो धेरै एक्टिभिटिजहरू गर्न पाइन्छ अनि कल्चरली रिच भएको यो थारू रिजनमा धेरै कुरा थाहा हुनसक्छ उहाँहरूको बारेमा।
या
अनि खानेकुरा पनि एकदमै मिठो छ है।
एकदमै मिठो
जस्तै हामीले गुन्द्रुकको झोल सुप खायौँ हिजो, अनि डिजर्टमा हलुवा थियो है।
सुप
एकदम डिफ्रेन्ट बट it's nice.
हलुवा थियो,
यो टाढा छ, अलिकति टाढा चाहिँ छ, तर बस्नको लागि खानाहरू अनि एक्टिभिटिज एकदमै राम्रो छ।
पिस। या
अनि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ हजुरलाई है।
हजुर, ल Thank you दाइ।
Thank you very much दाइ।
फेरि आउनु होला।
अब हाम्रो काम त यहीँबाट अरूहरूलाई पठाउने काम हो। जस्तै यो बारेमा धेरैलाई थाहा छैन।
Chitwan, what a beautiful place of its own. It has to be the most memorable destination of the whole journey. From luxury stay to community homestay, and all the safaris were unforgettable experiences. Exploring dense forest, spending time with wildlife. After all these new experiences, it was time to say goodbye to Chitwan. And yes, this episode pretty much sums up Traverse Nepal. Out of all the other vlogumentary episodes, this one gave myself a feeling on how Traverse Nepal is supposed to be. Thank you everyone who made our Chitwan trip easier in any possible way.